मैले चाहिँ जस्तो काम गर्ने विषयमा जस्तो टिमअप हुन्छ नि, जस्तो रेगुलर काम गर्दाखेरि सबै कुराहरू राम्रो होला नहोला होइन। दुई चारवटा गीत गाउनु भएको छ उहाँले, अरू पनि गीतहरू गाउनु भएको छ, जस्तो मैले लेखेको, मैले बनाएको होइन, मेरै प्रोजेक्टको एक दुईवटा गीतहरू पनि गाउनु भएको छ। त्यो चाहिँ अब के भन्ने त्यसलाई नचलेको।
जस्तो कि अब गलबन्दीको विषय चाहिँ विवाद रह्यो, बोलमाया खासै विवाद रहेन, सधैँ रहेन।
हजुर हजुर।
त्यति बेलाको खुसी त्यो पनि निकै हिट, अहिले यो पनि निकै हिट, तर पनि तपाईँको मन चाहिँ अहिले अलिक बढी दुखी भयो, खुसी हुँदा हुँदै भित्र पीडा त छँदैछ।
सिचुएसनली चाहिँ म जस्तो लङ टर्म त्यस्तो दुखी खुसी भन्दा पनि जुन जुन परिस्थितिहरूबाट केही दिन म गुज्रेँ अथवा त्यसलाई चाहिँ ममा त्यो एक्सपिरियन्स थिएन नि त, how to handle भनेर होइन, त्यो बिचमा चाहिँ म अलिकति दुखी नै थिएँ। मतलब किन यस्तो भइरह होला मेरो जिन्दगीमा, किन मैले त राम्रै काम गरिरह जस्तो लाग्छ, सबै कुरा ठिकठाक भइरहेको थियो। एउटा नेपाली म्युजिकमा एउटा गल्बन्दी भन्ने नयाँ गीत आइरहेको थियो जसले चाहिँ सबै जेनेरेसनको माया पाइरहेको थियो, कामको प्रशंसा भइरहेको थियो, हामी सबैको टिमलाई नै राम्रो भइरहेको थियो, युट्युबमा पनि राम्रो भइरहेको थियो, तपाईँहरूले पनि राम्रो सपोर्ट गरिरहनु भएको थियो। त हुँदाहुँदै किन यस्तो चाहिँ ऊहरू आयो होला मेरो जीवनमा भनेर बिचमा केही समय चाहिँ म दुखी नै थिएँ। हजुर।
केही प्रयास गर्नुभयो तपाईँले एकदम फ्रस्ट्रेटेड भएर त्यो टाइममा जबसम्म सेटल भएन त्यो कुरा होइन, केसम्म गर्नुभयो?
केही गरेन, त्यस्तो चुरोट खाने रक्सी खाने केही पनि गरेन। त्यो म
चिठी लेख्ने बाहेक केही गर्नुभयो?
होइन, त्यो मैले चाहिँ धेरैवटा मुभीहरू हेरेँ त्यो बिचमा चाहिँ, जस्तो मैले लगभग 4 दिनको अवधिमा 11वटा मुभी हेरेको छु मैले एक दिन चाहिँ होइन, 4 दिन कन्टिन्यू घरमा बसेर 11वटा मुभी हेरेको छु।
कस्तो प्रकारको हेर्नुभयो त्यति बेला आफूलाई
ए नबुझ्ने नबुझ्ने मुभीहरू हुन्छ नि,
साउथ इन्डियन हेर्नुभयो क्या? पुरा ड्याडी बेबी पाराले होइन?
त्यस्तो हेरेन, अलिकति मलाई अलिक सोसियल मुभीहरू नै मनपर्छ। सो मतलब मैले आफूले आफूलाई चाहिँ अलिकति केन्द्रित गरेँ त्यो बिचमा चाहिँ, म को हो, म के हो भन्ने कुरा, अनि को हो भनेर के पत्ता लाग्छ नसोध्नु होला फेरि।
ओके, अब अन्त्यतिर तपाईँ सिर्जनामा समर्पित भएको एउटा युवा जोस भएको सर्जक, सिर्जनामा समर्पित हुँदै गर्दाखेरि कन्ट्रोभर्सीमा पर्दा त्यसले करियरको ग्राफलाई प्लस गरायो कि माइनस गरायो?
यस्तो हुँदो रहेछ, जस्तो त्यो बिचमा चाहिँ मैले त्यो बिचमा डिएनएलाई फेरि पनि thank you भन्न चाहन्छु। यो बिचमा पनि उहाँले मलाई सेलेक्ट गर्नुभयो, उहाँले मलाई एउटा वर्ड पनि भन्नुभएको थियो। सो तपाईँलाई चाहिँ यस्तो कन्ट्रोभर्सीमा भइरहँदा पनि एटलिस्ट तपाईँ राम्रै हुनुहुन्छ है भन्ने खालको म्यासेज पनि हामी दिन चाहन्छौँ, तपाईँलाई मोटिभेट गर्न चाहन्छौँ पनि भन्नुभएको थियो। सो त्यो वर्ड पनि म यहाँ लिन चाहन्छु। Thank you so much DNA. त्यो चाहिँ कुनै ठाउँमा त्यसले प्लस गर्दो रहेछ, कुनै ठाउँमा माइनस गर्दो रहेछ होइन, त्यो 50-50 नै हुन्छ जस्तो लाग्छ मलाई। किनभने जस्तो कतिपय ठाउँमा नपुगेको मान्छेहरूले पनि, म एक दुई ठाउँमा गएको थिएँ, त्यो गल्बन्दी गीत भन्ने सुनेकै थिएन, यस्तो यस्तो भएको थियो अनि तिमी पो रहेछ है त्यस्तो भयो भने त्यो गीत सुनेको मान्छेहरू पनि हुनुहुन्छ। कतिपय ठाउँमा चाहिँ उहाँले 100% मलाई 100मा 100 नम्बर दिइरहनु भएको थियो, तर नम्बर थियो त्यो विवादले गर्दा थोरै काट्यो। सो यसले अब जस्तो मैले 15 दिन एउटा चाहिँ नेपालको एउटा चलिरहेको आर्टिस्ट, एउटा चाहिँ जुझारु आर्टिस्टको मनमा 15 दिन उसको दिमागले केही काम नगर्नु भनेको त्यो लगभग तपाईँको एक वर्षको लागि चाहिँ ह्याम्पर हुनु हो मेरो कामको लागि। मैले त्यो बिचमा फोन उठाइनँ, त्यो बिचमा मान्छेहरूसँग भेटिनँ, त्यो बिचमा कसैसँग कुरा गरिनँ, प्रोग्राम गरिनँ होइन, इन्टरभ्यू गरिनँ, केही पनि गरिनँ। त्यो 15 दिनले मेरो चाहिँ लगभग 6 महिनाको सेड्युललाई ठुलो प्रभाव पार्यो। मतलब यसले गर्दाखेरि मलाई कति नाफा भयो कति घाटा भयो भन्ने कुरा मेबी तपाईँले गेस गर्न सक्नुहुन्छ। त्यही हो।
यो कुरा आउँदाखेरि चाहिँ धेरै सञ्चारकर्मी साथीहरूले म आफैलाई पनि जिज्ञासा राखेँ कि प्रकाश सपुतले श्यामरीलाई त मुद्दा हाल्यो अरे, आज क्लियर पारिदिनु न। धेरै साथीहरूले चाहिँ त्यो पनि प्रश्न गरेर म आफैलाई पनि हैरान बनाएका छन् कि श्यामरी शिवभक्तिलाई मुद्दा हाल्यो होइन।
कसलाई रे?
जातीयको विषयमा मैले एउटा रिपोर्ट बनाउनु भयो,
ए किन उहाँले हो र लेखेको होइन होला?
त्यो अलिक बढी लेख्न नआउने कुरा लेख्नुभयो टाइटलमा।
ए हजुर, त्यो चाहिँ यस्तो थियो, त्यो चाहिँ के क्लियर गरिदिउँ भने जस्तो हाम्रो एकजना साथीले फेसबुकमा लेख्नुभयो, त्यो एकदमै भाइरल भयो होइन, उहाँले गर्दा त्यो रिट्विटहरू बढी भयो त्यो विषयमा। अनि साथीहरूले चाहिँ हनुमान ढोकामा जसले लेख्नुभयो एकजना के नाम रे,
के राई मङ्गल।
सुभाष मङ्गोलजीले उहाँलाई चाहिँ उहाँको त्यो लेख्ने कुरालाई चाहिँ स्टप गर्नु पर्यो भनेर चाहिँ उहाँले दर्ता गर्नुभएको रहेछ। अनि म अघिल्लो दिन चाहिँ म बुझ्न गएको थिएँ त्यसमा चाहिँ, अनि के भइरहेको छ सर, अरू अब यस्तो यस्तो आइरहेको हुन्छ, मान्छेहरूलाई कहीँ न कहीँ यो भइरहेकै कुरा हो, कसले न कसले लेखिरहेको हुन्छ, तर त्यो कुरालाई चाहिँ बढी प्रमोट नगरौँ। उहाँलाई पहिलो कुरा चाहिँ उहाँलाई तपाईँले समाउने नसमाउने भन्दा पनि उहाँलाई उहाँको त्यो जुन आत्मविश्वास छ, ओभर कन्फिडेन्स छ, त्यसलाई स्टप गरौँ, उहाँलाई रोक्न बन्द गरौँ र सँगसँगै त्यसलाई अलि हाइलाइट गरेर त्यही भाषामा जसले रिप्रेजेन्ट गरिरहनु भएको छ त्यो कुरालाई चाहिँ स्टप गरौँ। मैले पर्सनली पनि धेरै साथीहरूलाई, धेरै फलो भएको साथीहरूलाई चाहिँ तपाईँले किन सेयर गरिरहनु भएको छ त्यही कुरालाई, त्यो त नर्मली एकजना कुनै मान्छेले चेतना स्तर कम भएको मान्छेले लेख्यो होला भन्ने कुरामा चाहिँ मैले अनुरोध गरेको।
थिएँ। त्यही क्रममा चाहिँ सायद उहाँहरूको च्यानललाई चाहिँ सायद उहाँहरूबाट हनुमान ढोकाबाट चाहिँ तपाईँले त्यो गरेको कुरालाई स्टप गरिदिनुहोस् अथवा त्यसलाई चाहिँ चेन्ज गरिदिनुहोस् भनेर रिक्वेस्ट आएको होला। त्यही कुरालाई तपाईँहरूले कसरी बुझ्नुभयो थाहा भएन, तर मैले पर्सनल्ली चाहिँ फलानालाई यस्तो गर्नुहोस्, उसलाई यस्तो गर्नुहोस् भनेर कहिले पनि सोचेको छैन। त्यो म त्यतातिर जाँदैन। हजुर, त्यही हो।
हस्, thank you so much.
होइन, सान्तिजीले यस विषयमा बोल्नु पनि भएको छैन, सायद मिडियामा उहाँ चाहिँ अलिक कमै जानु भएको छ यस विषयमा। अलिकति तपाईँको औपचारिक कुराहरू राख्नु न यसमा।
त्यो बिचमा प्रकाशजीलाई जति तनाव भएको थियो मलाई पनि तनाव भएको थियो होइन। 100% उहाँलाई भएको थियो भने 90% त मलाई पनि भएको थियो होला, गाह्रो भएको थियो। किनभने त्यो गीतसँग म जोडिएको छु, उहाँको भावनासँग पनि म जोडिएको छु। हामी सहकार्य मात्रै नभएर अलिकति हामी मिल्ने साथी पनि हो जस्तो लाग्छ। हामी कुनै ठाउँमा यतिकै भेट भयौँ भने, फर्मली कहिलेकाहीँ प्रोग्रामहरूमा इन्फर्मली भेट भयौँ भने एकदम कुराहरू गर्ने, हाम्रो व्यक्तिगत कुराहरू पनि एकदमै धेरै सेयरिङ हुन्छ। त्यो हिसाबले पनि म अत्यन्तै दुखी थिएँ कि त्यो गीतको मात्रै नभएर यदि म त्यो गीतसँग जोडिएको थिएन भने पनि म दुखी हुन्थेँ होला, तर त्यो गीतसँग जोडिएको कारणले पनि म धेरै नै दुखी भएँ। त्यो बिचमा मिडियाहरू सायद कति मिडियाले मलाई पनि कल गर्नुभयो होला, मैले कतिको फोनहरू त मैले आफैले पनि उठाएन सकेन। यदि उठाएर पनि म धेरै मिडियाहरू, अहिले पनि म धेरै मिडियाहरूमा जान चाहन्न, किनभने धेरैले धेरैले गर्नुहुन्छ, बोलाउनुहुन्छ मिडिया, म गएकै छैन त्यसपछि। किनभने त्यो एकदमै त्यस्तै समय थियो, त्यस्तै सिचुएसन थियो, त्यो बिचमा गएर बोल्ने के, सकेसम्म चाहिँ म मिडियाहरूलाई के आग्रह गर्न चाहन्छु भने यहाँहरूले चाहिँ यो कुरालाई दुःख नमानिदिनु होला। गएर बोल्यो एउटा कुरा अनि टाइटल राख्यो एउटा कुरा होइन, आफ्नो फाइदाको लागि मात्रै नहेरिदिनु होला। तपाईँहरू हुनु भएन भने हामी अधुरो छौँ, तर तपाईँहरूले अलिकति सानो मात्रै मिस्टेक गरिदिनु भयो भने त्यो कुराले हाम्रो जिन्दगी नै समाप्त पनि गरिदिन सक्छ, किनभने त्यस्तो भूमिका खेल्छ टाइटलले। त्यो हिसाबले पनि म जान चाहेन त्यो बिचमा, म एकदमै दुखी थिएँ। तर अब ठिकै छ, दुःख सँगसँगै सुख, मतलब दुःख पछिको सुख भन्ने हुन्छ। अरूले जस्तो सुकै जे सिचुएसन जस्तो ल्याए पनि, जति गाह्रो बनाउन खोजे तापनि गलबन्दीले आफ्नो कन्टिन्युटी छोडेको छैन। 2 करोड पुगिसक्यो। एक दिन लोकदोहोरी क्षेत्रमा लोकदोहोरी गीतले यति छिटो यति छिटो समयमा करोड क्लब अनि 2 करोड 3 करोड 5 करोड कुनै पुग्दैछ भने त्यो गल्बन्दी पुग्दैछ भन्ने कुरा यहाँहरूले पनि जानकारी भएकै कुरा हो। त्यो भएर म एकदमै खुसी छु अहिले चाहिँ, दुःख पछिको सुख, खुसी छु।
सँगै हुन्छ अलिकति फ्रीमै। पर्सनली पनि मैले उहाँहरूलाई, जस्तो मेरो टिमको उहाँले रेगुलर काम गरिरहनु भएको थियो, जस्तो रेकर्डिङमा गइरहनु भएको थियो अनि सुटिङ गरिरहनु भएको थियो अञ्जलीजीले। सो मैले उहाँहरूलाई भनेको थिएँ तपाईँहरूले चाहिँ सकेसम्म आफ्नो कामहरूलाई कन्टिन्युटी गर्नु, यो सिर्जनाको विषय हो, त्यसलाई म सकेसम्म आफ्नो तरिकाले ह्यान्डल गर्छु भनेर रिक्वेस्ट पनि गरेको थिएँ। मतलब उहाँहरूलाई अप्ठ्यारो नपरोस् टिम अपको हिसाबले भनेर पनि मैले उहाँहरूलाई सकेसम्म रोकिराखेको थिएँ। त्यही नै हो। हस्। भेट भइयो झमक्क साँझमा राख्छु तिमलाई यो दिलको माझमा गल्बन्धी, गल्बन्धी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर।
नगरस मेरो त्यो दिलमा, हुँदैन बास मेरो पछ्यौरी, पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, हाय हाय फसाउन नखोज सोझी ठानेर।
एउटै थालको दुईटा गाँस बनाउने यो ज्यानको आशा, तिमीसँगै फेर्छु सास। अब मुसुक्क हाँस डाँडा।